कल्पना कल्पना तिम्रै सम्झना।
हेलो, हाई, नमस्ते सम्पूर्ण मेरो प्रिय साथीहरूलाई। स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज फेरि पनि म दोस्रो पटक है साथीहरू, कोदोको र गहुँको पिठो मिसाएर बनाएको ढेँडो है दोस्रो पटक। अस्ति त अलि बरु राम्रो भएको थियो, आज त खै किन अझ गिलो गिलो जस्तो भएको छ। जति पिठो थपे पनि पुगे के अरे के भन्छ गिलोको गिलै रह्यो है। अनि अब जेसुकै होस् भनेर चाहिँ मैले यत्तिकैमा निकालिदिएँ साथीहरू है। यसमा थोरै चटनी अनि सलाद चाहिँ मलाई मनपर्छ खाने बेलामा, अनि पोर्क र रायोको साग मिसाएको तरकारी यसैको ग्रेभीसँग चाहिँ खाने भनेर चाहिँ मैले यो मुकबाङ रेडी पारेको साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यदि पुरानो साथीहरूले चाहिँ सबैले हेरेर सपोर्ट, माया, लाइक, कमेन्ट गरिदिनु होला है त साथीहरू। म चाहिँ धेरै नबोलिकन आजको के भन्छ मुकबाङ सुरु गर्न गइरहेको छु है साथीहरू। अनि साथमा पानी त छँदैछ है, पानी बिना त मलाई त के भन्छ अड्किन्छ हौ साथीहरू, के भएको। अब फर्स्ट बाइट चाहिँ मेरो साथीहरूलाई दिनु पर्यो है साथीहरू। फर्स्ट बाइट मेरो साथीहरूलाई स्वीकार्नु होला साथीहरू। हजुरहरूको मुखमा त पर्ने होइन, म खाएँ त साथीहरूलाई। धेरै नबोलिकन तातै खानुपर्छ, फेरि चिसो भएपछि के भन्छ मिठो हुँदैन। वाउ, मिठो भएछ। त्यसो साह्रो धेरै त होइन, अलि चाहिँ गिलो चाहिँ भएकै हो, टक्रक टक्रक चाहिँ नआएको क्या। डल्ले खोर्सानी हालेर बनाएको चटनी है, पिरो नै भएछ। धेरै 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 पिरो चाहिँ म खानै सक्दिनँ क्या। सक्न चाहिँ सक्छु तर त्यो रामेनहरूको चाहिँ पहिला पहिला त अलिअलि त सक्थ्यो, अहिले त साह्रै मुख पोल्ने। एक दुईवटा गाँठो त बसेको थियो साथीहरू, मलाई बनाउन आउँदैन नि त त्यति साह्रो। साथीहरूले खानुभएको देखेर कस्तो लोभ लागेर मलाई पनि खानु मन लागेर बनाएको। एक्लालाई त बनाउन यस्तो हुँदो रहेछ, झन् धेरैजना परिवारलाई त कसरी बनाउने होला है। गाह्रो छ हो जिन्दगीमा, गाह्रो छ। खाना चाहिँ जाने हो कि होइन हौ साथीहरू? तुलुक तुलुक म त चपाउँदा त सबै माथि माथि कता कता लाग्छ, म खलखल निल्छु, ननिलेको नराम्रो हो कि। हाम्रो मम्मी उसको लक्ष्मी सिस र नानुले उहाँको मम्मी छोरीले खान नजाने हो के हो, पहिल्यैदेखि यसो चपाएर खान्छु भन्दै हुनुहुन्थ्यो। चपाएर खानु भने क्या मजाले खानुहुन्छ उहाँहरूले पनि। धेरै मिस गरेको छु है साथी, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
Thank you, miss you ल। अरूले भनेको कुरामा चाहिँ उ गर्नु हुँदैन, जसले जे पनि भन्दो रहेछ। अब हजुरहरू कति पिरो खानुहुन्छ, पिरो त्यो नाटक गरेको भन्यो भने त अब भन्नेहरूको मान्छेको मुखमा कसले थुन्न सकिन्छ? ऊ मान्छेहरू कतिपयलाई त अब टिका पनि लाउनु नहुँदो रहेछ, लिपस्टिक पनि लाउनु नहुँदो रहेछ, नक्कल पारेको वाहियात चाहिँ खाने बेलामा, भात खाने बेलामा नि के को यस्तो उस्तो भन्ने मान्छेहरू हजारौँ आउँदो रहेछ। त्यस्तो कुरालाई त मैले त इग्नोर गरिदिन्छु, वास्तै गर्दिनँ। अब त्यो कुरा उहाँहरूले गरेको अब सबैको मनमा बस्न त कहाँ सकिन्छ त। त्यस कारणले गर्दा तिमी खुट्टा तान्दै गर, म मेरो आफ्नो बाटो आफै हिँड्छु भने जस्तै कुन्ती मोक्तान भाउजूको गीत जस्तै खुट्टा तान्दै गरोस्, हामी चाहिँ अगाडि बढ्नुपर्छ आफ्नो तरिकाले। हजुरहरू कस्तो मजाले पिरो खानुहुन्छ, अनि पिरो रुच्ने मान्छेले त कहाँ रियाक्सन देखाउँछ त भिडियोमा? खास त रियाक्सन नदेखाइकन खाएको राम्रो हो नि। हामी चाहिँ नराम्रो बरु, हामी बरु यति पिरो खायो भने हा हा गरेर र्याल र सिँगान चुहाउनुपर्छ, त्यो चाहिँ नराम्रो हो नि। खान नसक्नेले किन ल्याएको भन्ने हुन्छ नि त हामीलाई त। हजुरहरूले पिरो खानुभएको त म बिग फ्यान। त्यसरी खान सक्यो भन्ने कस्तो हुन्छ, आँट्छु तर अलिक डर लाग्छ। अब त उमेर गएर पनि होला हौ सिस, अलिक पिरो अमिलो के भन्छ बढी चिल्लोहरू अलिक पचाउन गाह्रो हुने रहेछ क्या। पचाउन त सकिन्छ, खै कता कता मुटु दुख्या जस्तो के दुख्या जस्तो। मुकबाङ भिडियो त बनाउने त भन्यो, खाने त भन्यो है, कता के नमिला जस्तो के नमिला जस्तो डरै लाग्ने क्या। अब खाएर हस्पिटल जानु पऱ्यो भने के काम। मेरो इम्प्लोयर बज्यै चाहिँ फिल्म हेरिरहेको छ, त्यसको आवाज पनि सुनिरहेको छु साथीहरू, माइन्ड नगर्नु होला ल। आज त खाँदा म धेरै बोलेँ क्यारे है, सरी है साथीहरू, धेरै बोलेको भए चाहिँ माफी पाऊँ। नबोलौँ भन्दा नि बोल्नु मन लाग्छ। फेरि सुरसुर खाँदा पनि त्यो विदेशीहरूले जस्तो कोही त नबोलिकन मस्ती खान्छ नि त, चाइनिजहरू, इन्डोनेसिया के भन्छ फिलिपिनतिरको कता कताको मान्छेहरूले त। ढेँडोमा त तरकारी धेरै नचाहिने भाइ। सलाद चाहिँ खान्छु, तरकारी चाहिँ बढी नै भयो। मजाले खाइयो साथीहरू है। प्यार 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 बोल्दा बोल्दा सकाएँ एक प्लेट के भन्छ ढेँडो। सम्पूर्ण साथीहरूलाई मेरो भिडियोलाई पनि यही रिक्वेस्ट गर्छु, सुरुमा नि भनिसकेको छु, फेरि अन्तिममा पनि दोहोऱ्याएर भन्छु, मेरो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। हजुरहरूलाई पनि गरिदिनेछु, गरेको छु पनि, गरेको पनि छु है साथीहरू। यति भन्दै फेरि अर्को मुकबाङ भिडियोमा भेटौँला। बाई बाई साथीहरू।